यो खेल्न मिल्दैन।
2 महिना के 1 महिना धेरै टाइम भइसकेछ, थाहा छ।
हिजो 76 जनाको बलिदानीमाथि चिकेको सरकारले 76 जनाको रगतमाथि खेल्ने यो खेल्न मिल्दैन।
सुशीला कार्की जेनजीको सरकार हो भने हाम्रो माग पुरा गर, हाम्रो मागको सुनवाई गर, यदि होइन भने राजीनामा दे। यो सरकार जेनजीको हो भने हाम्रो कुरा सुन्नुपर्छ, हत्याराहरूलाई समात्नुपर्छ।
हामीमाथि दमन गरिएको छ।
यो सरकारले
आम नेपाली
माग पुरा गर, होइन भने माग पुरा गरी।
यहाँ देख्न सक्नुहुनेछ पक्राउ गरिसकेको छ भने कता लाँदैछ त्यो भने थाहा छैन। सिंहदरबारबाट पक्राउ गरेर
महिला प्रहरी खोइ। यहाँ भित्र हालिदेऊ।
यही बस, यही रोड जाम गरेर।
पुलिस प्रशासन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सुशीला कार्की राजीनामा दे, पुलिस प्रशासन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
ए कहाँ साइड होइन, यही बस्नु।
तपाईँहरूलाई कहाँबाट पक्रेको हो? छिर्न पाउनु भएन होइन? किन धरपकड भइरहेछ? होइन, जेनजीकै सरकार हो त यो।
देशद्रोहीहरूको सरकार हो,
देशद्रोहीहरूको सरकार हो यो।
एनजिओ र आइएनजिओको सरकार हो, जसले तपाईँको यो देशलाई आज।
तपाईहरु के सिंहदरबार पस्न खोज्नु भएको थियो?
जेनजीको तपाईँको बलिदानबाट बनेको सरकार छ, जेनजी युवाहरूलाई यस्तो गर्छ?
तपाईहरु सिंहदरबार जान खोज्नु भएको थियो?
सिंहदरबारमा हामीले पास मागेको थियौँ, हामी वार्ता गर्न भित्र बाहिर जान खोजेका थियौँ, हाम्रा मागपत्र हामीले प्रस्तुत गर्न खोजिराखेका थियौँ, हामीलाई जान दिएन। एक महिनादेखि हामीले प्रयास गरेको हो।
कि तपाईँसँग इमान्दारता छ भने तपाईँ तुरन्त, नैतिकता छ भने तुरन्त राजीनामा दिनु। यो सरकारको केही पनि काम छैन। हामी सबै चलखेल बुझिसकेको छु, थाहा छ।
होइन, 2 महिना 3 महिना नहुँदै किन राजीनामा माग्दै हुनुहुन्छ तपाईँहरू?
होइन, 2 महिना गर्ने हुन बिलुवाको चिल्लो पात, 2 महिना के 1 महिना धेरै टाइम भइसकेछ, थाहा छ। गर्ने मान्छेको 1 महिना धेरै।